यो गर्मीमा एकदमै कन्ट्रोल गर्न नसकेको। That's why जिब्रो चाहिँ पुरै लट परिरहेछ।
रवि स्ट्यान्ड जानुहुन्छ भाइ?
हजुर के हुन्छ जस्तो छ है आज साथीहरू।
रवि स्ट्यान्ड ए
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ र बिहान बिहान एकदम वाइल्ड गर्मी छ र पनि विन्डप्रुफ त लाउनै पर्यो होइन। हिजोको भ्लग हेरेर तपाईँहरूलाई थाहा भइसक्यो होला। अनि बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै घाम लागिरहेको छ। अनि right now the time is 7:30 as you guys can see होइन, 7:30 अलिकति क्रस भइसकेको छ। अनि मेरो चाहिँ आजको गेटअप यस्तो छ साथीहरू, टक्क लाएर रेडी भएर अब चाहिँ म जान लागेको। चिया सिया खाएँ अनि आकृति चाहिँ यता पोचाहरू लाउँदैछिन्, बिहान बिहानै उठेर अघिबाट लगाइराखेको छिन्। अनि त्यस्तै हो साथीहरू। अनि यो गमलाहरूमा पनि अस्ति मैले साइड गरेर थिएँ त्यहाँ, अस्ति मैले ल्याएको गमला सिलगढीबाट ल्याएको गमलामा पनि आकृतिले चाहिँ प्लान्टहरू सार्दै रहेछन्, I mean सानो गमलाबाट ठुलो गमलामा सार्दै रहेछन् होइन। अनि भर्खर मैले चाहिँ चिया सिया खाएर अब जान आँटेको साथीहरू। अनि आज चाहिँ कस्तो के हुन्छ let's see, सक्दो आज चाहिँ यसो पेसेन्जर पछाडि राखेर भए पनि भिडियो बनाउन ट्राई गर्छु। अनि त्यही हो, अब बिहान बिहानै उठेको छ, अब जानुपर्ने हुन्छ। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई पनि अपडेट गराउँदै गर्छु। आकृतिलाई के भन्नु छ?
मलाई केही भन्नु छैन, एकदम धेरै गर्मी छ। अनि जीवनलाई साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु।
ल त साथीहरू, आएको 40 मिनट पछि मेरो बोनी भयो र मैले चाहिँ यो सिस्टरलाई भर्खर लिएर आएको थिएँ र त्यहाँ जानु हुँदैछ। अनि यो चाहिँ पञ्चमुखी टोलदेखि अलिकति माथि हो र यहाँनिर ल्याएर ड्रप गरेँ। पशुहाटमा गएर मान्छे बोलाउँछु यार, यता बोलाउँछु उता बोलाउँछु, आउँदैनन्। अनि त्यसका बाद चाहिँ अनि बिस्तारै बिस्तारै एउटा बस आयो र त्यसको पछि पछि गएको यो सिस्टर आउनुभयो। अनि कहाँसम्म हो सिस्टर भनेर मैले भने, अनि हिमालयन टोल भन्नुभयो। अब हिमालयन टोलमा दमक बसेको यति वर्ष भइसक्यो, अझैसम्म मलाई थाहा नै छैन क्या हिमालयन टोल भनेको कता हो भनेर। अनि पञ्चमुखी टोलदेखि अलिक माथि यो यतातिर गाउँला भन्दो रहेछ हिमालयन टोल चाहिँ भित्रीपट्टि। अनि अब त्यो चाहिँ मलाई थाहा थिएन पहिले। अनि यो सिस्टरलाई चाहिँ यहाँ लिएर ड्रप गरिदिएँ। अब सिटीलाई ब्याक जानुपर्ने हुन्छ हामी चाहिँ। अब म घुमाउँदैछु है त साथीहरू, बाटो पनि डेन्जर छ क्या, भर्खर बोनी भयो र आज यो सिस्टरको हातबाट बोनी के कस्तो हुन्छ let's see साथीहरू, के हुने के हुन्छ जस्तो छ है आज साथीहरू। टक्क लाएर अब लाग्यो यहाँ अब सिटी कुदाउने दाइ नै हुनुहुँदो रहेछ। अब सर यो बाटोबाट जानुपर्ने हुन्छ साथीहरू, टक्क लाएर एक दुईजना खतरा खुत्रुक आउँछन् कि भन्ने आश छ। Let's see पशुहाटमा गएर। तर लिटरली साथीहरू ढाँटेको होइन, 40 मिनट फर्स्ट टाइम पर्खेको होला क्या म। नभए अरू बेला त जाने बित्तिकै 5-10 मिनटमै मान्छे आइहाल्थ्यो। आज चाहिँ खोइ के भयो पनि त्यस्तै हो, सधैँभरि एकनास हुँदैन नि त, त्यही हो नि त साथीहरू, बिस्तारै हुन्छ नि त। आज फेरि गर्मी वाइल्ड छ क्या, सिटीमा बसेर यसो हावा सर्र आउँछ र मात्रै हो कि साथीहरू, नत्र भने त भ्युस नै आउँदैन साथीहरू। यसो साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु साथीभाइलाई। यदि मेरो भिडियो मनपर्छ भने सेयर गर्नु होला भन्न चाहन्छु। र अब चाहिँ जाउँ साथीहरू, अब चाहिँ ठ्याक्कै पञ्चमुखी चोक आइपुग्यो। अलराइट साथीहरू, मैले चाहिँ फेरि यहाँ एकजना अङ्कललाई ल्याएर यहाँ पुरानो आम्दामा ड्रप गरिदिएको छु। अनि अहिले चाहिँ फेरि म यता रबी स्ट्यान्डतिर जाँदैछु, यसो मान्छे हुन्छन् कि भनेर गएको। यता एम्बुलेन्स पो आयो त यार। यहाँबाट सर जाउँ, एक राउन्ड हानौँ, के कस्तो हुन्छ let's see. यहाँ एकजना आन्टीले चाहिँ रोकाउनु भयो।
रवि स्ट्यान्ड जानुहुन्छ भाइ?
हजुर
रवि स्ट्यान्ड ए रवि स्ट्यान्ड पशुपति मन्दिर जानुहुन्छ?
जान्छु, बस्नु। म त यहीँनिर हुनुहुन्छ, रबी स्ट्यान्ड भन्नुहुन्छ।
त्यही त
आयो कहिले कोही बेला झुक्किन्छ क्या। आयो
पुगेको हुन्छ।
ल त साथीहरू, म चाहिँ यता अङ्कललाई आम्दामा पुऱ्याउन आएको थिएँ, पुरानो आम्दामा। अनि यता आउँदा आउँदै एकजना आन्टी भेटाउनु भयो। अनि उहाँलाई चाहिँ अब लिएर जाँदैछु म पशुपति मन्दिर। ठ्याक्क यता आएको। घर चाहिँ यो आन्टीको? ए के सहकारीमा काम गर्नुहुन्छ?
हजुर हजुर,
ए म यहाँ पशुहाटबाट आएको थिएँ कि यहाँ एकजना अङ्कललाई पुऱ्याउनलाई।
ए हजुर
अनि अहिले फेरि यता आएको, रबी स्ट्यान्डतिर आयो भने एक दुईजना भेटाइन्छ नि त।
हजुर।
अनि सर आएको ठ्याक्क तपाईँलाई भेटेँ क्या। अनि फेरि
ए बिरामी लिएर आउनुभएको, म चाहिँ रवि स्ट्यान्ड जाने।
तपाईँलाई त्यहीँ भेटाएँ, अनि तपाईँ फेरि रबी स्ट्यान्ड जाउँ न भन्नुहुन्छ। आयो आन्टीलाई पुऱ्याउन आएर चाहिँ भाटे स्कुल छेउमा, अनि भाटे स्कुलमा पुऱ्याएर दमकतिर फर्किँदै थिएँ, ठ्याक्कै एकजना सिस्टर भेटिनु भयो। अनि उर्लाबारी पुऱ्याइदिनु न भन्नुभयो। अनि ओके भनेर मैले चाहिँ 150 रुपियाँ भाडा भनेको, हुन्छ भनेर चढ्नुभयो, भरे त उहाँ पुगेर 100 रुपियाँ मात्रै दिनुभयो यार। यस्तो बाटोमा आएर 100 रुपियाँ मात्रै दिनुभयो यार, म त यस्तो गिटी ह्याङ भयो नि। र पनि it's okay, ठिकै हो, 50 रुपियाँको ठाउँमा 100 रुपियाँ भाडा दिनुभयो, मैले चाहिँ 150 भन्दै थियो हुन्छ भनेर चढ्नुभयो र आएको। फेरि बाटो यस्तो छ क्या, कुर्लाबारी आउने बाटो चाहिँ डाइभर्जन के भन्छ हौ, आज धेरै दिनपछि गुवापान खाएको कि साथीहरू, that's why जिब्रो चाहिँ पुरै लट बढिरहेछ, लड बढिरहेछ। मिठो खाइयो माका डक्स। अनि फेरि सानो भए त हुने नि त्यसका बाटो त यत्रो लामो लामो डाइभर्जन छ। अनि गाडी त्यत्तिकै आउँछ नि। अब अगाडि यस्तो साइकल छ होइन, टी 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 टी, ऐना हेर्दै कुदाउँदै गर्नुपर्छ यार, हाइवे हो नि त साथीहरू। यहाँ ऐनामा हेर्दै पछाडि गाडी आएको छ कि छैन भन्दै हेर्दै कुदाउनु पर्छ। अनि आयो अब चाहिँ म के सोच्दैछु भने साथीहरू, एक्चुली घरमा चियारङ सकिरहेको थियो अस्तिबाट। अनि तपाईँहरूले मेरो भ्लग हेर्नु भएको थियो भने चाहिँ मैले यहाँ चिया दोकानबाट चियारङ लिएर गएको थिएँ नि त। अनि त्यो चियारङ चाहिँ मोर देन 2 मन्थ्स, 2 महिनाभन्दा बढी आइदिएछ होइन, थामो क्या। अनि अस्ति चियारङ सिद्धिरहेको थियो, बाहिर चियारङ महँगो छ क्या साथीहरू। अनि यहाँ चिया दोकानको यो पसलबाट लिएर गयो भने चाहिँ 125 कि 150 पर्छ, आधी किलो पाइन्छ क्या। अनि धेरै दिनसम्म खान्छ चियारङ पनि एकदम चिया खाउँ खाउँ लाग्दो खालको चियारङ पाउँछ क्या यही पसलमा, ठ्याक्क यो पसलमा भाटभटेनी छेउमा। अब जुम गर्न मिल्दैन, म चाहिँ यहाँ साइडमा रोकेर जान्छु अनि एउटा चियारङ पनि लिएर आउँछु, किनकि फेरि भरे त्यही चियारङको लागि मात्रै आउनलाई अप्ठ्यारो लाग्छ क्या मलाई। अब यहाँ रोकौँ, अनि त्यसपछि जाउँ है त। जानु हुने आन्टीहरू। गुवापानले चाहिँ साथीहरू खरो बनायो क्या मलाई। यहाँ चियारङ किन्न साइडमा सिटी रोकेर गएँ, अनि 220, 270 र 400 को रहेछ। अनि कसरी कसरी हो भने, अनि यति यति दाम भनेर भन्नुभयो। अनि मैले पनि यसो विचार गरेँ, अनि दिनु न भने एक प्याकेट, अनि 250 दिँदा हुँदैन भने, अनि एक किलोको चाहिँ 270 हो नि, आधी किलोको त 135 भनेर भन्नुभयो क्या। अघि बजारबाट भात खानको लागि आएको थिएँ घरमा, अनि सिटी चाहिँ तल राखिरहेको छु। र यस्तो गर्मी छ कि मैले चाहिँ अघि खानासाना खाइसकेर अनि रेस्ट गरेँ 2 घन्टा जति, अनि अब चाहिँ म जान लागिरहेको थिएँ। अनि बाहिर यस्तो गर्मी छ, यी बादल यसरी पुरै ठडिएको छ, यतापट्टि चाहिँ अलिक शीतल भएर छ। अनि बादल देख्न सक्नुहुन्छ तपाईँहरू कति गर्मी छ भनेर त तपाईँहरूले देखिहाल्नुभयो। र यो गर्मीमा एकदमै कन्ट्रोल गर्न नसकेको लागि चाहिँ मैले स्प्राइट लिएर थिएँ। अनि आकृतिले चाहिँ यहाँ स्प्राइट लिएर आएर थिइन्, आकृतिले चाहिँ लिएर आएको भर्खर मैले पठाइरहेको थिएँ नि त। कस्तो तिमीलाई गर्मी लागेको छ कि छैन?
आम्मामामा, पसिना देखेको छ कि छैन? छैन होला।
छैन देखेको चाहिँ, र पनि अति नै गर्मी छ। अनि अहिले चाहिँ स्प्राइट लिएर कोक लिएर आउन भनेको कोक रहेन रहेछ, अनि स्प्राइट लिएर आएन। अनि अब चाहिँ यो खाएर म बजार जानुपर्ने हुन्छ साथीहरू। फेरि मान्छे खोज्नको लागि के गर्नु, यस्तै छ।
39 डिग्री छ आज गर्मी।
मैले चाहिँ कता कता आजभोलि एकदम युट्युब पनि मजाले हेर्न सकेको छुइनँ, स्टुडियो पनि युट्युब स्टुडियो पनि त्यति चलाएको छुइनँ नि त मैले। अनि एउटा कमेन्ट मैले एकजना ब्रदरले गरेको देखिरहेको थिएँ, अनि त्यस्तो गर्मी छ भने पङ्खा किन नचलाएको भनेर कमेन्ट गरेको मैले देखिरहेको थिएँ। अनि यही भिडियो मार्फत म के भन्न चाहेँ भने पङ्खा अन गऱ्यो भने त ब्रदर ब्याकग्राउन्ड नोइज झन् बढी आउँछ क्या, अनि माइक पनि युज गरेको हुँदैन। अनि त्यसकै लागि भिडियो अलिक राम्रो होस् भनेर गर्मी आफूले खपेर तपाईँहरूलाई राम्रो क्वालिटी दिन खोजेको थिएँ मैले। र पनि अब अहिले तपाईँहरू देख्न सक्नुहुन्छ पङ्खा अफ छ, अब अन गरेँ भने अब पछाडि साउन्ड आउँछ क्या, अनि यो साउन्डमा बोलेको राम्रो सुनिँदैन भनेर चाहिँ मैले त्यसो गरेको छ। त्यही भएर चाहिँ मैले पङ्खा अफ गरेर थिएँ साथीहरू, त्यही हो। हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग। र आज चाहिँ फेरि म पशुहाटबाट एकजना ब्रदरलाई यहाँ हिमालयन टोल भन्ने ठाउँमा पुऱ्याउन आएर थिएँ। अनि र अहिले चाहिँ म right now in Panchamukhi toll, अब पञ्चमुखी चोकमा आइरहेको छु। अब पञ्चमुखीबाट यता रवि स्ट्यान्ड हुँदै जानुपर्ने हुन्छ। अब यहाँबाट राइट जाउँ साथीहरू, पञ्चमुखी चोकबाट यो हाइवेको बाटो हुँदै रवि स्ट्यान्डतिरबाट जाउँ। र गर्मी वाइल्ड छ यार, हिजो त घाम लागेर गर्मी थियो भने आज चाहिँ घाम नलागी गर्मी छ क्या, पुरै यस्तो छ बाहिरको वेदर यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क लाएर यो अगाडिको अटोले चाहिँ मलाई जितेर गयो, केही छैन, अब बिस्तारै हुन्छ साथीहरू। बिहान आइरहेको थिएँ 8:40तिर, ए 8:40तिर आइरहेको थिएँ, आज चाहिँ अलिक ढिलो ढिलो आएँ। अनि अब हेरौँ के कस्तो हुन्छ। अहिले आकृतिले चाहिँ कल गरेर थिइन्, अनि मलाई भोक लाग्यो म खाना खाँदै गर्छु ल भनिन्, अनि अँ खाँदै गर भनिदिएको साथीहरू। त्यस्तै छ, आजभोलि चाहिँ म अलिक ढिलो खाना खान थालिरहेको छु कि अब घरमा हुँदा त पाकिसक्छ, यहाँ के पर्खिने सेलाउँछ भनेर खाइन्थ्यो। अहिले अब सिटी कुदाउन थालेपछि चाहिँ लोभ लाग्छ क्या जानलाई पनि।
एक दुईजना मान्छे भेटिँदै गरिन्छ, पुऱ्याउँदिँदै गरिन्छ। अनि अहिले यतिखेर खाना खान गयो भने 12-1 बजीतिर निस्किँदा मान्छे हुँदैनन् क्या। 12-1 बजीतिर खाना खान गयो भने चाहिँ 2-3 बजीतिर चाहिँ मान्छे फेरि बजारतिर निस्किन थाल्छ नि त। त्यो दिमाग लाउनु पर्ने हुन्छ नि त पैसा कमाउन थालेपछि। अनि अब त्यही हो, बिहान चाहिँ चिया सिया खाएर रोटीसोटी खाएर आइएको थियो। हिजो चाहिँ बेलुका घर गइरहेको थिएँ 7:30-8 बजीतिर। अनि वाल गलेको थिएँ, छिटो छिटो गरेर म पनि नुहाइ धुवाइ गरेर खानासाना खाएर सुतिहालेँ। त्यस्तै छ जिन्दगी साथीहरू, के गर्नु। यहाँ चाहिँ घर बनिने कार्यक्रम हुँदो रहेछ। एकजना ब्रदरको कपाल चाहिँ क्या खतरा रहेछ यार। ओ आफै मुस्कौ मुसुक्क जुन तारा टिपी कोही दिँदैनन्, थोपा थोपा मिली बाँच्छ खोला सागर कुनै मुहान हुँदैन। आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you next vlog. Bye bye.